हामी जेनजीलाई छोएर देखाओ। अस्ति त हामीले एउटा सानो कास्टिङ मात्र गरेको, पुरै ट्रेलर हाम्रो आवेग त देखेकै छैनौ तिमीहरूले। त्यो आवेग होइन हाम्रो, त्यो आवेग होइन हाम्रो, त्यो त नर्मल हो, नर्मल। तिमीहरूले गरेको दमनसँग लडेको हो, हाम्रो अधिकारसँग लडेको हो। हाम्रो माग अजायज छ भनी भन, भन सरकार भन, तिमीहरूले यो माग चाहिँ पुरा, तिमीहरूले यो मागेको थियो, यो कुरामा गलत छ भनेर भन। हामीले कसका लागि मागेका छौँ? हामीले यो देशका लागि मागेका छौँ, यो देशको जनताको लागि मागेका छौँ, गाउँमा मरिरहेका किसानहरूको लागि मागेका छौँ, दिनदिनै वैदेशिक रोजगारको लागि जान बाध्य हुने युवाहरूको लागि मागेको छौँ। माग धेरै जायज छैन, अजायज छैन। देश बनाउनको लागि हामी लड्न परे पनि, फेरि मर्न परे पनि, फेरि हामी सडकमा उत्रिन परे पनि हामी सधैँभरि तयार छौँ। हामी जेनजीहरू, सारा जेनजीहरू एक छौँ। आफ्नो आफ्नो माग सबैको स्पष्ट रूपमा देखाएका छौँ। सबैले हाम्रा मागहरू सुनिरहेकै छन्। अहिले म हाम्रा मागहरू पनि फेरि एकचोटि हजुरहरूको सामु सबैलाई स्पष्ट पारिदिन खोज्दैछु, म पारिदिन्छु एकछिनमा। देश कुन हालतमा गइरहेको छ भने अहिले त हामीले सोचेको जस्तो भइरहेकै छैन। झनै हामीले अन्तरिम सरकारलाई हामीले यति विश्वास गरेर सुशीला कार्कीलाई त हामीले आमा मानेर उहाँले भन्नुभयो कि 5 दिनमा हामी केपी ओली जस्ता हत्याराहरूलाई कटघरामा आएर समातेर यो जेनजी पुस्तालाई न्याय दिन्छु भन्नुभएको थियो। हाम्रो घाउ दुखे पनि, बेहोसी अवस्थामा भए पनि हाम्रो मन हाँसेको थियो, हाम्रो मुहारमा तब खुसी देखेको थियो। तर अहिलेको अवस्थामा फेरि त्यो मुहार फेरि न्याउरोपना आउन थालिसकेको छ। हामीले देशका लागि अब कति मर्न पर्ने हो, कति लड्न पर्ने हो, हामी अझै पनि लड्न तयार छौँ, मर्न तयार छौँ, तर देश बन्नु पर्यो। यो देश अब सबैजनालाई यहीँबाट आह्वान गर्छु कि यो जेनजीको मात्र आन्दोलन हो, जेनजीलाई मात्र भनेर नबसौँ। अब सारा नेपालीले यो आन्दोलन हाम्रो सिङ्गो नेपालको लागि हो भनेर अगाडि बढौँ। देश बनाउनको लागि राजाको आवश्यकता देखिन थालिएको छ, किनकि राजा नै देशको अभिभावकको रूपमा रहेको देशहरू हामीले धेरै देशहरू देख्यौँ, त्यहाँको उन्नति देख्यौँ, त्यहाँको प्रगति देख्यौँ, त्यहाँको जनताको खुसियाली, त्यहाँको जनताको रोजगारीको व्यवस्थादेखिबाट सम्पूर्ण कुरा देख्दाखेरि देशमा चाहिँ राजतन्त्र त होइन, राजतन्त्र चाहिँ म भन्दिनँ, तर संवैधानिक राज संस्थाको आवश्यकता देख्न थालिएको छ। राजा भनेको चाहिँ देशको कर्णधार, पूर्वाधार, राजा भएको मुलुक यति शक्तिशाली हुन्छ कि भनेर हामीले अन्य देशहरूलाई पनि हेर्न सक्छौँ। अब हाम्रो मागहरू चाहिँ के रहेको छन् भने तपाईँहरूलाई पहिला सुरु यो स्पष्टीकरण दिन चाहन्छु र अनि त्यसपछि चाहिँ म हजुरहरूको सामु अरू अन्य कुराहरू देख्न चाहन्छु। हाम्रो सबै नेपालीहरूको अहिले चाहिँ हाम्रो जम्मा 12-14वटा मात्र माग छ, त्यो देशकै लागि हो, यो अरू केहीको लागि होइन। हाम्रो मेन माग भनेको चाहिँ अहिलेको अवस्थालाई हेरेर एउटा देशलाई चाहिँ अभिभावक आवश्यकता देखेर संवैधानिक राज संस्था जुन जनताको आवाजलाई सधैँभरि आफ्नो दरबारमा गुन्जाउन चाहन्छन् उहाँलाई चाहिँ त्यो गतिमा ल्याएर राख्न अब आवश्यकता छ नै। किनकि हाम्रो देश यस्तो छ कि हाम्रो यत्रो हो नेपाल, यता हाम्रो दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, यतापट्टि चाइना यतापट्टि इन्डिया, दुईपट्टिबाट यति पेलन हुँदा हुँदा अहिले अमेरिकाको सम्म पेलन हुन थालेको छ। यो सबैलाई चाहिँ एक हिसाबले सबैलाई मिलाएर लान सक्ने क्षमता हामीले अरूलाई पनि छानेर हेऱ्यौँ, अब कसैको हातमा छैन। यो पक्कै पनि राजाले गर्नुभएको थियो। हामीले महेन्द्र शासन सुनेको हो, हामीले पृथ्वीनारायण शाहको पालाको पनि दिन देखेको हो। यो कसैले सक्दैन, कसैले सक्दैन। अब पनि अरूको विश्वास गर्ने हो भने यो देशमा 1-2 महिना होइन, अब 1-2 दिनमा टाउकोमा हात राखेर रुने दिन अवश्य आउँछ। यो देश जोगाउने हो भने, यो देश जोगाउने हो भने हामी जेनजीहरूको माग सुन्नै पर्छ र यो व्यवस्थामा केही घटबड गर्न पर्छ नै के। अब हाम्रो के हो कि म त राजनीतिक नै नबुझ्ने मान्छे परियो। हाम्रो मागहरू लिएर जान्छौँ, यो माग पुरा गरिदिनु पर्यो, यो सम्बोधन गरिदिनु पर्यो भने नि यो पनि मिल्दैन भनिदिन्छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गराइदेऊ न भने त्यो पनि मिल्दैन भनिदिन्छन्। उहाँले भन्नुहुन्छ के चाहिँ गर्न मिल्छ, अब चुनाव गराउन मिल्छ। ए चुनाव गराउन मिल्ने नै भए हामीलाई किन चाहिँ कुती खेल्न जानु पर्यो, हामीलाई त्यहाँ किन लड्न जानु पर्यो? हाम्रो माग चुनाव होइन, हामीलाई चुनाव स्वीकार्य छैन, हामीलाई देश बनाउनु पर्ने छ, हाम्रो नेपाल बनाउनु पर्ने छ, युवा सुरक्षित हुनुपर्ने अवस्था छ। अहिले युवाहरू नै सुरक्षित छैनन्, खेद्ने अवस्था छ, घेर्ने अवस्था छ, निगरानीको अवस्थामा छ। आज म यहाँ मिडियामा आएर बोलेको छु, अब कतिजनाको म आँखाको नजार बन्छु, नजरमा कतिजनाको कसिङ्गर बन्छु मलाई थाहा छैन, तर मलाई डर छैन, मर्न परे मरिदिउँला देशको लागि, मलाई केही चाहिँदैन के, म भोलि मलाई कसैले मारे भने म देशको लागि मरेछु भने मलाई शहीद हुनु छैन। मलाई कसैले सरकारतर्फबाट त्यो खसी बोका किन्या जस्तो मार्या जस्तो मूल्य दिनु पर्दैन। घाइतेको अवस्था अब के हुन्छ? घाइतेको बारेमा नेपाल सरकारले, अहिलेको अन्तरिम सरकारले केही सोचेको छ? कतिको आँखा छैन, कतिको हात छैन, कतिको खुट्टा छैन, के गरेर खान्छन् भोलिको दिनमा? कसैले एक शब्द बोलेको छ? हामीले जगदीश खरेललाई कतिसम्म माया गरेका थियौँ, कतिसम्म मानेका थियौँ, उहाँको वाइ वाइ कहाँ कतिसम्म गरेका थियौँ। उहाँलाई त्यस्तो मन्त्री बनाउने भाग्य कसले गरायो, खुलाइदियो त्यो जेनजीले होइन? कति त्यो विश्वास थियो नि। उहाँले सञ्चार मन्त्री भएको भोलिपल्ट कहाँ जानुभयो? त्यही कान्तिपुरमा जानु भएन, त्यही कैलाश सिरुवालाई भेट्न जानु भएन, हामीलाई भेट्न आउनुभयो। उहाँको त प्राथमिकता उहाँकै उनीहरूकै यो मिडियाहरूमा यो दुई नम्बरीहरूमै रहेछ जस्तो उहाँकोमा देखियो। तर सबैलाई सबै म गलत चाहिँ भन्दिनँ, कतिपय कुराहरूमा मेरो सायद विश्लेषण गलत पनि हुनसक्छ। अहिले राजाको कुरा गर्नेहरूलाई चाहिँ रैती भन्दा रहेछन् होइन। अब मलाई त यति खुसी लाग्छ कि मलाई रैती भन्दाखेरि म कमसेकम काङ्ग्रेस एमाले माओवादीको झोले हुनबाट बचेको रहेछु। म त एउटा सच्चा नेपाली अब चाहिँ रहेछु भन्ने चाहिँ लागिरहेछ। हिजोसम्म मेरो अस्तित्व, मेरो अस्तित्व के छ भन्ने मलाई थाहा थिएन, तर आजबाट मलाई थाहा भयो कि म सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त, सच्चा राजाको भक्त नै रहेछु। म हुनलाई पनि तयार छु, सधैँभरि रहिरहनेछु राजाको निम्ति। म सधैँभरि आफ्नो छाती फुलाएर खडा रहिरहनेछु भन्ने आश तपाईँहरूले लिँदा हुन्छ, ढुक्क भएर बस्दा पनि हुन्छ। म मेरो वचन कहिले पनि खेर फाल्दिनँ। राजाले देश बनाउँछन् भन्ने कुरा, यो कुरामा चाहिँ कसैले दुई मत क्वेसन नगर्दा हुन्छ। 240 वर्ष राज संस्था चलाए तेरो निरङ्कुश राजाले के गरेको छ, के गरेको थियो भनेर चाहिँ क्वेसन गर्नेहरू धेरै देखियो होइन। 240 वर्ष चलाउनु भयो कि 15-20 वर्ष राजाले चलाउनु भएको त्यो इतिहास पढेर आउनु होला। 240 वर्षमा 70 वर्षभन्दा बेसी चाहिँ नेपाल एकीकरण गर्न मात्र लागेको थियो। त्योभन्दा पछिल्लो समयमा यस्ता अहिलेका छन् नि भडुवा नेताहरू जस्तै त्यो बेलामा पनि धेरै थिए के, राजालाई काम गर्नलाई नदिने धेरै मान्छे थियो। महेन्द्रको पालामा हो लगभग 15-16 वर्ष आसपास त्यस्तै कति वर्ष चाहिँ उहाँले खुल्ला राजनीतिक उसको उहाँको माग गर्नुभयो। महेन्द्र राजाले यो नेपालको शिर कहाँ पुर्याउनु भएको थियो त्यो भिडियोहरूमा मस्त देखिन सकिन्थ्यो। आजको नेताहरूलाई भुइँको धुलो नसम्झिनेहरूको अगाडि वीर गोर्खाली महेन्द्र राजा वीर विक्रम शाह जाँदाखेरि सबैजनाले उठेर टाउको निहुर्याउने दिन आएको थियो। हाम्रो महेन्द्र राजाले देशको शिर त्यहाँ पुर्याउनु भएको थियो। आजको देशको अवस्था कस्तो रहेको छ? यो देशमा के सोचेका थियौँ, के भयो, के हुँदैछ, अब के होला, त्यो कुराले त चिन्तित बनाउँछ। अहिले घाउको राप केही छैन, मनको राप त्यति धेरै छ। अबको दिनहरूमा कसरी बस्ने, देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी दिन रात न आफ्नो स्वास्थ्यलाई ख्याल राखेर सुत्ने बेलामा म कुदिरहेको छु, म भौतारिरहेको छु देशको अवस्था देखेर। हामीले बनाएको अन्तरिम सरकार, हामी उहाँहरूको माझ हरेक दिन, हरेक क्षण, हरेक पल उहाँहरूलाई बाटो सडकदेखिबाट सदनसम्म पुगेर, सदन त रहेन, उहाँहरूको कार्यालयसम्म पुगेर हामी उहाँहरूलाई ढकढकाइरहेको छौँ। हाम्रो माग के अजायज छ, अजायज छ भने तिमीहरूको यो माग हुँदैन भनिदिन सक्नु पर्यो। यो हाम्रो माग के हाम्रो लागि मात्र हो, हामी घाइतेहरूको लागि मात्र हो, हाम्रो एजको लागि मात्र हो, यो आन्दोलन के हाम्रो मात्र रह्यो र? अब त यो त आन्दोलन सिङ्गो राज्यको रह्यो, सिङ्गो देशको रह्यो। हिजो अङ्ग्रेजसँग नलडेको हामीहरू, हिजो अङ्ग्रेजसँग लडेर बचाएका हाम्रा पुस्ताको हामी रगतहरू आज यही सरकार कतै अङ्ग्रेजले त खेलाइरहेको छैन कि भन्ने मनमा पर्न थालेको छ। मान्छेको ज्यान त अहिले पूर्व सरकारहरूले पैसामा तोक्न थालेको देख्न पाइयो। योभन्दा अगाडि पनि धेरै मान्छेहरू मारियो, शहीद घोषणा गर्यो, 10 लाख रुपियाँ दियो। के एउटा मान्छेको ज्यान 10 लाख रुपियाँ, 15 लाख रुपियाँ रह्यो? उहाँ देशको पूर्वाधार मार्ने, देशको कर्णधारहरू मार्ने, देश बनाउने युवाहरू मार्ने, 10 लाख दिने, 15 लाख दिने, चुपचाप गराउन खोजेको हो कि कतै कतै भन्ने लाग्यो। अहिले एउटा खसीको मूल्य, अहिले एउटा च्याङ्राको मूल्य चाहिँ 1.5-2 लाख रुपियाँ पर्न जाने ठाउँमा एउटा युवाको मूल्य जम्मा 10 लाख 15 लाख तोक्ने यो अहिलेको अन्तरिम सरकारसँग नि मेरो धेरै गुनासो रहेको छ। देशमा अबको प्रधानमन्त्री को आउँछ? अब हामीले कसलाई प्रधानमन्त्री बनाउने, अब हामीलाई कसलाई नेता बनाउनको लागि गएर लडेका होइनौँ। हामी देश बनाउन लडेको हो। अबको मन्त्री को होलान्, अबको प्रधानमन्त्री को होलान्? सुशीला कार्की हामीले प्रधानमन्त्री बनाउनलाई लडेको र जगदीश खरेललाई सञ्चार मन्त्री बनाउनु मन लाग्यो, गृहमन्त्री को ओम के खरियाल भन्ने बालेनको उहाँ को हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो। अब हाम्रो चाहिँ रहनु भएन उहाँ, त्यस्तो लागिसक्यो। उहाँले चाहिँ अरूलाई सुरक्षा दिनुभएको रहेछ, जेनजीलाई सुरक्षा दिइरहनु भएको छैन। अहिले यति सलबलाइरहेका छन् कि बाहिरी देश लुटाहरू, देश भडुवाहरू सुदन गुरुङलाई समात्रे, कसलाई समात्रे, कसलाई समात्रे, समातेर देखाओ न। महेन्द्र राजाले कति थरी गर्नुभएको थियो, राजाले राज संस्था रहँदाखेरि चाहिँ देशमा कति विकास भएको थियो भन्ने आज त्यही स्कुलमा राजाले बनाइदिएको स्कुलमा पढेर राजनीति गरेर राजाकै विरुद्धमा बोलेर हिँड्ने नेताहरूका कुरा सुनेर अर्कालाई रैती भन्दै गाली गर्ने नेपालीहरूलाई चाहिँ म खासै झोले नै भन्न चाहन्छु। म मेरो तर्फबाट नि उहाँहरूले मलाई रैती भन्नुहुन्छ भने मैले उहाँहरूलाई झोले भन्दाखेरि केही हुँदैन। अब देशमा चाहिँ के चाहियो, के होला, को झोले को रैती भनेर झगडा गरेर मरेर मारेर लडेर एक आपसमा सामाजिक सञ्जालमा झगडा गरेर बसेर देश बन्दैन। अब देश बनाउने हो भने सबैजना एकजुट हुनैपर्छ, सबैजना सडकमा उत्रिनै पर्छ, सबैजनाले खुल्ला रूपमा चाहिँ कसैको पक्ष कुनै पक्षको कुरामा नगरिकन देशभक्तको लागि असली देशभक्त को हो भनेर बुझेर आएर लड्नै पर्छ र सबैले जवाब पनि त्यही बेला पाउनेछन् कि असली देशभक्त भन्ने राजा नै हुन्। राजालाई सत्ता र कुर्सीको लोभ चाहिएको थियो भने अस्तिको दिनमा, अस्ति सेप्टेम्बर 8 को दिनमा जे भयो, सेप्टेम्बर 9 को दिनमा जे भयो, सेप्टेम्बर 10 को दिनमा राजा सिंहासनमा हुन्थे कि, किनकि राजालाई यो सिंहासनको खाँचो छैन। राजा सधैँभरि राजा नै हुन्छ। उहाँ राजदरबारमा आए पनि, जहाँ रहे पनि, उहाँ शीतल निवास काम निर्मल निवास जहाँ रहे पनि राजा राजा नै हो। राजाको अगाडि कोही बोल्न सक्ने आँट छैन र यो देश बनाउने पनि राजाले नै हो। अब हाम्रो मागहरू तपाईँहरूको सामु म थोरै मात्रामा, छोटो मात्रामा राख्दछु। सब कतिजनालाई मन पर्न सक्छ, कतिजनालाई मन नपर्न पनि सक्छ होला। तर यो माग, यही मागहरूले चाहिँ गर्दाखेरि धेरै विभिन्न देशहरू बनेको देखिन्छ, जस्तै जापान, बेलायत अनि नेदरल्यान्ड, डेनमार्कहरूमा, अन्य धेरै देशहरूमा चाहिँ यही राज संस्थासहित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रहेर जनताको भावनामाथि खेलबाड नगरिकन उहाँहरूले स्वच्छ छविले काम गरिरहनु भएको थियो र आज त्यो देश त्यो अवस्थामा रहेको छ। जस्तै मेरो पहिलो नम्बरको माग त अघि मैले भनिहालेँ, पहिलो नम्बरको मागमै चाहिँ सबैभन्दा पहिलो सुन्नु नै राजा नै हो। संवैधानिक राज संस्था हुन्छ र उहाँ जनताको संविधानमा बाँचिन्छन्, नेताको संविधानमा बाँधिँदैनन्। उहाँ जनता सर्वभूमि जनताको कुरा सुनेर अगाडि बढ्ने खालको राज संस्था अबको आवश्यकता। 2 नम्बरमा रहेको छ ऱ्याङ्क बेस निर्वाचन प्रणाली लागू तथा जनताको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्ने कम्तीमा 51 जना प्राप्त उम्मेदवार सरकार गठन हुने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली लागू गर्ने, संसदहरू सरकारमा वा संसदहरू मन्त्री बन्न नपाउने र उहाँहरूले संसद विघटन गर्न नपाउने। दुई नम्बरमा त्यो रहेको छ। 3 नम्बरमा करार पुरा गर्ने, संसदलाई फिर्ता बोलाउने, राइट टु रिकल र खराब उम्मेदवारलाई अस्वीकार गर्ने, राइट टु रिजेक्ट NOTA व्यवस्था लागू गर्ने। 4 नम्बरमा रहेको छ सांसद मन्त्री बन्न नपाउने व्यवस्था लागू गर्ने। 5 नम्बरमा रहेको छ असमान सन्धि सम्झौता र राष्ट्रघाती कानुनहरू तत्कालै खारेज गर्ने। 6 नम्बरमा रहेको छ प्रदेश सरकारको संरचना विघटन गरी शक्तिका रूपमा स्थानीय सरकारलाई अगाडि बढाउने। 7 नम्बरमा रहेको छ सबैको धार्मिक स्वतन्त्रता र संरक्षण प्रदान गर्दै नेपाललाई हिन्दू, बौद्धिक र किराँत धर्म राज्य घोषणा गर्ने। 8 नम्बरमा रहेको छ सबै तहका कम्तीमा 50% महिलाको जनप्रतिनिधिलाई मा सहभागिता गराउने। 9 नम्बरमा रहेको छ निःशुल्क शिक्षा र बिमाको आधारित स्वास्थ्य नीति लागू गर्ने। 10 नम्बरमा रहेको छ विदेशमा रहेको नेपाली सहित सबै नागरिकलाई अनिवार्य रूपमा भोट हाल्ने व्यवस्था गराउने। 11 नम्बरमा रहेको छ 18देखि 14 वर्ष, 18देखिबाट 24 वर्षका उमेरका नागरिकलाई न्यायसङ्गत पारिश्रमिक, सिप विकास तथा राष्ट्र निर्माणको योगदानमा अगाडि बढाउने। 12 नम्बरमा रहेको छ स्रोत नखुलेको तथा अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने र कर्मचारीलाई अनिवार्य, सबै कर्मचारीहरूलाई अनिवार्य रूपमा चाहिँ छानबिनको दायरामा ल्याउने। 13 नम्बरमा रहेको छ कर्मचारी आयुक्त र निर्वाचित जनप्रतिनिधिहरूको बीचमा असमान तलब र भत्ता र पेन्सन प्रणाली अन्त्य गर्ने। 14 नम्बरमा रहेको छ सरकारी सेवा सुविधा प्रदान गर्ने निकायलाई अदानीकरण गरी दक्ष र पारदर्शी सेवामा सुनिश्चित गर्ने रहेको छ। यो गर्यो भने देश चाहिँ अवश्य रूपमा बन्नेछ र यो मागहरू चाहिँ पुरा नेपालको नै रहनेछ र यो अबको अन्तरिम सरकार र अब आउने सरकारहरूले पुरा नगर्न सक्ने अवस्था धेरै बलियो देखेको हिसाबले गर्दाखेरि यो चाहिँ हाम्रो राजा बाहेक अरू कसैले गर्न नसक्ने हुँदा भएको कारणले गर्दाखेरि अब चाहिँ देशमा राज संस्थाको आवश्यकता रहेको छ। उहाँ जनताको कुरा सुन्नुहुन्छ र एउटा प्रजाले राजाको सामु हात फैलाइरहेको छ। अब राजाले नि प्रजाको कुरा सुनेर छिटै अगाडि पाइला बढाइदिनु हुन उहाँलाई नि यहीँबाट नै चाहिँ आग्रह गरेँ मैले। त्यही हो, हस्त, धन्यवाद।
सेप्टेम्बर 8 र 9 तारिक भएको विध्वंस, बर्बरता र सरकारको तर्फबाट भएको दमनबाट वीरगति प्राप्त गर्नुभएका शहीदहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र घाइते सम्पूर्ण घाइतेहरूलाई हस्पिटलमा रहनुभएका, डिस्चार्ज भएर घर जानुभएका घाइतेहरूलाई पनि म अहिले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त्यो साथै यो एक पछिल्लो महिनामा हामीले जति एउटा सर्कस हामीले जुन देखिरहेका छौँ त्यसको अब भन्नै पर्दाखेरि यहाँ शब्द पुग्दैन होला मलाई, तर जुन हिसाबको एउटा मनपरी तन्त्र जे मन लागे त्यही गर्ने चाहिँ प्रवृत्ति हामीले देखेका छौँ, त्यसको चाहिँ घोर निन्दा, घोर खण्डन पनि गर्न चाहन्छु यही स्टेजबाट म आज तपाईँहरूलाई। र यो अहिले भएको जुन सरकार छ त्यसको इलेजिटिमेट जुन चाहिँ अब अवैधानिकता जुन त्यसमा काहीँ पनि नरहेको, कुनै पनि किताबमा नरहेको गभर्मेन्ट बनेको छ, त्यसको पनि म घोर निन्दा गर्न चाहन्छु यही ठाउँबाट। र हामी यहाँ जुटेका छौँ। अब आजको दिनमा मैले विशेष गरी कन्स्टिट्युसनल मोनार्की जुन संवैधानिक राज संस्थाको बारेमा बोल्न गइराख्दाखेरि हामी लगभग त्यो आजभन्दा एक महिना अगाडिको जुन घटनाको केही दिनपछि चाहिँ हामी त्यो जुन डिस्कोर्ड सर्भर थियो युथ अगेन्स्ट करप्सन भन्ने, त्यसमा हामी जुट्यौँ र हामीले त्यहाँ गएर पनि बुझ्न खोज्यौँ त के रहेछ त मान्छेहरूको माग के रहेछ, उनीहरूको लिडर को रहेछ र विभिन्न अब सबै कुराहरू बुझ्न खोज्दाखेरि चाहिँ त्यो अलिकति छेउरो टुप्पोको भन्ने नि हामीले थाहा पायौँ। र त्यसो भन्दै गर्दाखेरि हामीले चाहिँ त्यहाँ गएर फ्याक्ट्सहरू, तथ्यहरू र सबै कुराहरूलाई आकलन गर्न खोज्दाखेरि चाहिँ फ्याक्ट्सको आधारमा होइन, आफूलाई जे मन लागेको छ त्यहीको आधारमा चाहिँ मान्छेहरू चलिरहेका छन् भन्ने पनि हामीले देख्यौँ। र फ्याक्ट्सहरूलाई सबै कुराहरूलाई हामीले अगाडि ल्याउन खोज्दाखेरि, तथ्यहरूलाई हामीले अगाडि ल्याउन खोज्दाखेरि, इतिहासका पाना पाना पल्टाउन खोज्दाखेरि चाहिँ हाम्रो आवाजलाई निषेध गरियो र त्यसलाई व्यवस्था गर्ने खालका कुराहरू पनि गरियो। त्यसै गर्दाखेरि, त्यसै भन्दाखेरि मैले जुन फ्याक्ट्सको कुरा गरेँ, इतिहासको धेरैवटा कुराहरूलाई हेर्दाखेरि, पानाहरू पल्टाउँदाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि नेपालमा राज संस्थाको र राजाको भूमिका स्वर्णिम अक्षरमा अब सबै बेलामा नलेखे पनि राज संस्थाको अपरिहार्यता चाहिँ जुनै बेखत पनि जुनै बेला पनि हामीले महसुस गर्न सक्छौँ। अहिले पनि अब तपाईँले पढेको इतिहास र मैले पढेको इतिहास त एउटै नै होला, त्यसलाई धारणा गर्ने मात्रै फरक हो। एकचोटि फेरि गएर हेरौँ, म सम्पूर्णलाई अहिले हेरिरहनु भएको महानुभावहरूलाई नि भन्न चाहन्छु कि एकचोटि फेरि गएर हेरौँ, सबै कुराहरूलाई एकचोटि राम्रोसँग केलौँ, त्यसमा तलमाथि मैले भएको काहीँ पनि देख्दिनँ। तथा त्यसपश्चात हामीले त्यही डिस्कोर्ड सर्भरमै हामी लाइक माइन्डेड मान्छेहरू, एउटै विचारधारा राख्ने मान्छेहरू र फ्याक्ट्स र तथ्यको आधारमा बोल्ने र इतिहासको सबै कुराहरूलाई समेट्ने युवाहरू चाहिँ जुन चाहिँ जेन्जी वर्गमै पर्छन् लगभग धेरै जस्तो, अब कुनै कुनै त झन् 18-19 कै पनि पर्छन् होला। हामी जुटेर हाम्रो आफ्नै एउटा जस पश्चात हामीलाई चाहिँ अब निषेध गरियो, हाम्रो भावनाहरू राख्नलाई, हाम्रो आवाजहरू उठाउनलाई निषेध गरियो। त्यसपछि हामीले आफ्नै नै एउटा सर्भर बनाएर हामी जुट्ने, हाम्रो कुराहरूलाई अगाडि राख्ने र सबै तथ्य प्रमाणहरूलाई चाहिँ केलाउने, आकलन गर्ने पनि काम हामीले गऱ्यौँ। त्यो गरिसक्दाखेरि चाहिँ हामीले कुनै ठाउँमा पनि भेटेनौँ कि राजाले कुनै बेलामा गलत गरेका रहेछन् भनेर हामीले कुनै ठाउँमा पनि भेटेनौँ। कसैले मलाई करेक्ट गर्न सक्छ भने गरोस्, तर हामीले कुनै ठाउँमा पनि राजाले चाहिँ गलत कदम चालेका थिए भन्ने कुरा चाहिँ हामीले भेटेनौँ। त्यो नभेटिसक्दाखेरि चाहिँ हामीले राज संस्थाको अपरिहार्यता अझ बेसी महसुस गऱ्यौँ र हामी सबैजनालाई अवेरनेस गर्नेतिर चाहिँ हामी अगाडि बढ्यौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले के पनि देख्यौँ भन्दाखेरि धेरै धेरै जस्ता युवाहरू चाहिँ के रहेछ भन्दाखेरि तपाईँको खुलस्त रूपमा अगाडि चाहिँ बोल्न अलिकति डराउने, अलिकति झिकझिकाउने, तर मनमा चाहिँ राज संस्थाप्रति धेरै नै आस्था राखेको हामीले भेट्यौँ। र त्यो हुँदै गर्दाखेरि हामीले लगभग असाधको 21 गते 2082 सालमा चाहिँ एउटा मागपत्र, उद्देश्य र प्रसङ्गसहितको मागपत्रको चाहिँ हामीले के भन्छ इन्टरनेटमा हामीले रिलिज गरेको थियौँ। त्यसलाई अब अहिले म यहाँ पढेर सुनाउन गइरहेको छु। हामी नेपाली गौरवशाली र सम्मानित राष्ट्रका रूपमा स्थापित हुने क्रममा धेरै सङ्घर्ष र अत्याचारहरूबाट गुज्रिएका छौँ। हामी सार्वभौम राष्ट्रको रूपमा अझ सबल, दृढ र उत्कृष्ट भएका छौँ। हालका दिनहरूमा हाम्रो देशले ठूलो सङ्कट र चुनौतीबाट सामना गरिरहेको छ। गत भाद्र 23 र 24 गते सेप्टेम्बर 8 र 9 विरोध प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यो दुखद घटनाले राष्ट्रवासीहरूमा गहिरो चोट पुर्याएको छ र त्यसपछिका घटनाहरूले हिंसा र अराजकताको खतरा कति भयावह हुन सक्छ भन्ने कुराको स्मरण गराएको छ। नयाँ बनेको सरकारले जसरी विदेशी शक्तिहरूको स्वार्थमा काम गरिरहेको छ र सोलाई प्रतिनिधि गर्नेहरू लागि एउटा शर्मनाक कुरा हो। विदेशी हस्तक्षेप र गृह अशान्तिको खतराले अहिले हाम्रो देशलाई समग्र रूपमा युवादेखि वृद्धसम्म जकडिरहेको छ। हामी देशभक्त, राष्ट्रवादी तथा लोकतान्त्रिक राजसंस्थावादी जेन्जीहरू ती शक्तिहरूको विरुद्धमा नेपालको आवाजको प्रतिनिधित्व गर्दछौँ। हालका लागि हामीले नयाँ ऐतिहासिक शिरबाट सर्वपक्षीय सहमति जुटाउने उद्देश्यका साथ निम्नअनुसार 15 बुँदे आधारहरू प्रस्ताव गरेका छौँ। सबै पक्षहरूमा यी मागहरू केन्द्रित रही शान्तिपूर्ण माध्यमबाट सबै शक्तिहरू एक ठाउँमा रही राष्ट्र उत्थानका लागि पहल हुने आह्वान गर्दछौँ। नत्र यिनै मागहरू पुरा गर्नका लागि हामी अन्तिम सङ्घर्षमा होमिन तयार हुने जानकारी समेत गराउँदछौँ। यो भन्दै गर्दाखेरि मैले केवल काठमाडौँमा भएका एक दुईजना युवाहरू या यहाँ तपाईँले देखिरहनु भएको युवाहरूको मात्र प्रतिनिधित्व गर्दिनँ। म तराई पहाड हिमाल मेचीदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण राष्ट्रवादी राजसंस्थावादी युवाहरूको पनि प्रतिनिधित्व गर्दै आज यहाँ बोलिरहेको छु। यी मागहरू अघि नै हाम्रा एकजना घाइते जेन्जीले पनि यहाँ प्रस्तुत गरिसक्नु भएको छ। कि फेरि भन्नुपर्छ होला त? परेन है, ल ठिकै छ, धन्यवाद। अब यही भन्दै गर्दाखेरि कति यो अहिले आउने 15 गते भन्नुभयो होइन, 25 गतेको लागि जुन यो सामाखुसीमा भेला हुने आह्वान गरिएको छ, त्यसमा सबैजनालाई चाहिँ म सादरपूर्ण एकदमै उपस्थिति जनाइदिनुको लागि, राज संस्थावादको लागि आफ्नो आवाज घरमा बसेर मात्रै होइन, बाहिर सडकमै आएर आफ्नो आवाजलाई कुनै प्रकारको पनि निषेध नगरिकन अगाडि बढ्नका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।